नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। कार्यक्रमका दुईटा खण्डहरू हुनेछन्। पहिलो खण्डमा म केही उत्प्रेरक विचारहरू राख्ने प्रयास गर्नेछु भने दोस्रो खण्डमा अतिथिसँग कुरा हुनेछ। आज पहिलो खण्डमा म एउटा कथाबाट सुरु गर्दैछु। एउटा राजाको दरबारमा एउटा निकै आकर्षक घोडा रहेछ, अति नै सुन्दर घोडा। त्यो घोडा सुन्दर त थियो, तर त्यो घोडाले कहिले पनि कसैलाई चढ्न दिँदो रहेनछ, त्यो सदिएको घोडा रहेनछ। राजालाई त्यो घोडा त्यति राम्रो घोडालाई सदाएर चढ्न पाए कति राम्रो हुन्थ्यो भन्ने लागिरहेको रहेछ। उनले धेरै प्रयास गरेछन्, मानिसहरूलाई बोलाएर त्यो घोडा सदाउनको लागि उनले निकै नै प्रयास गरे। धेरै मान्छेहरूले प्रयास पनि गरे, तर कसैका हात भाँचिए, कसैका खुट्टा भाँचिए, कसैको जिउमा करङहरू भाँचिए, तर कसैले पनि त्यो घोडालाई सदाउन सकेन। यो सम्भव भएन। राजा निराश भए। उनले त्यो घोडामा जसरी पनि चढ्ने, त्यो सुन्दर घोडामा त्यो विचार उनले छोड्न सकेनन् र उनले एउटा विज्ञापन गरे, जसले त्यो घोडालाई सदाउन सक्छ उसलाई धेरै राम्रो पुरस्कार दिइनेछ। एउटा युवक घोडा सजाउँछु भनेर आइपुगे र उनलाई ती के के भएको थियो अगाडि ती सबै कुराहरू बताइयो। अगाडि कति समस्याहरू थिए त्यो घोडा सजिँदैन भन्ने कुरामा उनलाई बताइयो, तर उनले भने म यो घोडा आफैसँग लिएर जान्छु र सदाएर लिएर आउँछु उनले भने र उनले त्यो घोडा लिएर गए। केही महिनापछि उनी फर्केर आए। उनी फर्केर आउँदा त्यो घोडामाथि चढेर उनी दरबारमा आइरहेका थिए। सबै मानिसहरू चकित भए, राजा पनि चकित भए, यो कसरी सम्भव भयो, अचम्म माने सबैले। र उनलाई भनियो यो तिमीले कसरी सम्भव बनायौ? उनले भने पहिला मैले एक्कासी गएर घोडामाथि चढिहाल्ने प्रयास गरिनँ, घोडालाई पहिला मैले राम्रो व्यवहार गर्न सिकेँ, उसलाई म साथी बने, उसको साथी बने म। ऊ जब दौडन्थ्यो म पनि उसँगै दौडन्थेँ, ऊ जब खान्थ्यो म पनि उसँगै खाने गर्थेँ, ऊ सुत्दाखेरि म पनि सुत्ने गर्थेँ र ऊ उफ्री पाफ्री गर्दा म पनि उफ्री पाफ्री गर्ने गर्थेँ। र उसले मलाई के ठान्यो भने यो चाहिँ मेरो साथी हो, म जस्तै घोडा हो। त्यसपछि मैले उसको जिउमा एकैचोटि सिट राखिनँ, पहिला मैले उसलाई सुमसुम्याएँ र मैले आफ्नो जिउमा त्यो सिट राखेर देखाएँ र उसको जिउमा राखेँ। सुरु सुरुमा उसले केही अप्ठ्यारो महसुस गर्यो, तर उसले सिट राख्न दियो। त्यस पछाडि मैले बेल्ट मेरोमा आफ्नो जिउमा बेल्ट बाँधेर देखाएँ र उसलाई पनि मैले बेल्ट बाँधेँ। ऊ सबै गर्दै गएपछि यो घोडाले यसो गर्छ भने यसले पनि गर्न सक्छ, म पनि गर्दा हुन्छ भन्ने उसले ठान्दै गयो। उसले मलाई एउटा घोडाको रूपमा ठान्यो र अन्तत मैले यो घोडालाई चढाउन सकेँ। जब हामी केही कुरा काम गर्छौँ तब हामी त्यो भएर सोच्ने गर्दैनौँ, हामी आफू जहाँ छौँ त्यहाँ बसेर अर्काको बारेमा सोच्ने गर्छौँ। हामी दलितहरूको कुरा गर्दा, हामी शारीरिक अपाङ्ग मानिसहरूको कुरा गर्दा, मधेसीहरूको कुरा गर्दा, जनजातिहरूको कुरा गर्दा, महिलाहरूको बारेमा कुरा गर्दा हामी जतिसुकै महिलाको भावना बुझे पनि, जतिसुकै दलितहरूका र मधेसीहरूका जनजातिका विचारहरू हामीले बुझे पनि, हामी के उनीहरूको त्यो भित्री अन्तरीय उनीहरू के हुन् त्यो भएर हामीले महसुस गर्न सकेका हुँदैनौँ। एउटा दलितले के बोध गरिरहेको हुन्छ त्यो कुनै पनि बाहुनले नगर्न सक्छ र त्यो गर्दैन। उसले उसलाई बुझ्न सक्छ, उसलाई महसुस गर्न सक्छ, तर ऊ भएर उसले हेरेको हुँदैन। हामी एउटा झुसिल किरा र गोब्रे किराको बारेमा अनुसन्धान गर्दाखेरि हामी गोब्रे किरालाई बाइनाकुलरले, माइक्रोस्कोपले ठुलो बनाएर अनुसन्धान गर्न सक्छौँ, उसको बारेमा बुझ्न सक्छौँ, उसको बारेमा सबै जानकारी राख्न सक्छौँ, तर हामी गोब्रे किरा बनेका हुँदैनौँ। गोब्रे किराले जे महसुस गर्छ त्यो हामीले महसुस गरेको हुँदैन, हामीले उसको बारेमा बाहिरी रूपमा बुझेको मात्र हुन्छ। त्यसकारण झुसिल किराको दुःख, गोब्रे किराको दुःख गोब्रे किरा भएपछि मात्र बुझिन्छ र पुतलीको आनन्द, पुतली उड्दाको आनन्द त्यो पुतली भएपछि मात्र महसुस गरिन्छ। त्यसकारण कसैको बारेमा पनि हामीले टीका टिप्पणी गर्दा, सामाजिक रूपमा कसैको बारेमा केही बोल्दाखेरि त्यहाँ त्यो हुँदाखेरि के हुन्थ्यो होला भनेर महसुस गर्ने प्रयास गर्नुपर्दछ र त्यसो गरेको खण्डमा सामाजिक समस्याहरू धेरै हल हुँदै जाने छन् भन्ने मलाई विश्वास लाग्छ। जब तपाईँ दलितको बारेमा बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ भने तपाईँ दलितका बढीभन्दा बढी भावना बुझ्ने कोसिस गर्नुहुन्छ। एउटा शारीरिक अपाङ्ग भएको मानिसले जब अधिकारका कुरा गर्छ भने तपाईँ आफू उसको अधिकारको बारेमा बोलिदिनु त हुन्छ, हामी बोल्न त बोल्छौँ, तर हामीले त्यहाँ भएर महसुस गरेका हुँदैनौँ। त्यसकारण उनीहरूका कुरालाई हामीले कुनै पनि कुरालाई जब उनीहरू बोल्छन्, जब दलितले आफ्ना समस्याहरू राख्छन्, जब महिलाहरूले आफ्ना समस्याहरूको बारेमा कुरा गर्छन्, शारीरिक अपाङ्गहरूले आफ्नो बारेमा समस्याहरूको बारेमा कुरा गर्छन्, मधेसीहरू आफ्नो अधिकारको बारेमा कुरा गर्छन्, जनजातिहरू आफ्नो अधिकारको बारेमा कुरा गर्छन् भने त्यो बेला हामीले उनीहरूका कुरालाई सुन्ने प्रयास गर्नुपर्छ। उनीहरू जे भनिरहेका छन् त्यो बढी भनिरहेका छन् भनेर हामीले नजरअन्दाज गर्नु हुँदैन, किनभने हामी त्यहाँ भएर उनीहरूको फिलिङ्स बुझेका हुँदैनौँ। हामीले बुझ्ने प्रयास गरेका हुन्छौँ, तर त्यो उनीहरू जे महसुस गरिरहेका छन् त्यो हामीले महसुस गरेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा ध्यान दिनुपर्दछ। यसो गरेको खण्डमा हाम्रा सबै किसिमका सामाजिक समस्याहरू सुल्झिनेछन्। र बच्चाहरूको बारेमा हामीले व्यवहार गर्दा पनि बच्चा जस्तो भएर व्यवहार गर्नुपर्छ। बच्चा जस्तो भएर व्यवहार गर्दा केही सहज हुन्छ बच्चासँग कारोबार गर्नलाई, उनीहरूलाई बुझाउनलाई। तपाईँ अभिभावक भएर टिचर भएर कुरा गर्नुहुन्छ भने बच्चाहरूले तपाईँलाई बुझ्दैनन्। बच्चा भएर बच्चाको जस्तो महसुस गर्नुपर्छ। तथापि पनि हामी बच्चा नै भएर उसको फिलिङ्स लिन सक्दैनौँ। हामीले बढीभन्दा बढी बुझ्ने प्रयास गरिरहेका हुन्छौँ। बढीभन्दा बढी बुझ्ने प्रयास गऱ्यौँ भने सबै किसिमका समस्याहरू सुल्झेर जानेछन्। जति पनि समाजमा समस्याहरू रहेका छन्, देखिएका छन्, ती समस्याहरू त्यहीँ भएर महसुस गरियो भने ती हटेर जानेछन् भन्ने मलाई विश्वास लाग्छ। अब पालो भएको छ अतिथिसँग कुरा गर्ने। आज हाम्रो अतिथि हुनुहुन्छ लाक्पा फुटी शेर्पा। लाक्पा फुटी शेर्पाका धेरै परिचयहरू छन्। पहिलो त उहाँ नेपालको एक सशक्त पर्वतारोही हुनुहुन्छ। उहाँले धेरै हिमालहरू चढिरहनु भएको छ। उहाँले सगरमाथा पनि चढ्ने प्रयास गर्नुभएको थियो। पासाङ लामु शेर्पासँगै उहाँ सगरमाथा चढ्नु भएको थियो र उहाँले उहाँको मृत्यु नजिकबाट देख्नु पनि भएको थियो। उहाँ अब लेखक पनि हुनुहुन्छ। अहिले उहाँले धेरै किताबहरू लेख्नु भएको छ। म उहाँलाई कार्यक्रम गर्छु। सबै उहाँ र म कुरा गरेरै सबै उहाँको बारेमा कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँका धेरै परिचयहरू बन्दै गइरहेका छन्, होइन?
हजुर।
अब लेखक पनि बन्नुभएको छ, होइन?
हजुर।
राम्रो राम्रो बुकहरू आइरहेको छ।
हजुर, धन्यवाद।
तपाईँको हिमालको 40 वर्ष भन्ने यो बुक तपाईँको झन्डै 2 वर्ष भयो होला, होइन?
हजुर। 2 वर्ष, ठ्याक्कै 2 वर्ष भयो।
2 वर्ष भयो प्रकाशित भएको।
हजुर।
त्यसैलाई फेरि तपाईँले अङ्ग्रेजीमा निकाल्नुभयो, होइन?
हजुर हजुर।
तपाईँको 40 इयरको अङ्ग्रेजीमा विदेशीहरूलाई पनि सजिलो होस् भनेर।
धेरैजनाले चाहिँ मलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर भनेर भन्नुभयो।
त्यस पछाडि अब अर्को एउटा बुक आएको छ तपाईँको, हिमालकी छोरी, होइन?
हिमालकी छोरी। हजुर।
कति राम्रो नाम छ यो हिमालकी छोरी, होइन?
हजुर।
त अनि तपाईँले कति हिमालहरू चढ्दाको के छ तपाईँको राम्रो राम्रो अनुभवहरू के के छन्?
भनौँ न, अब म 12-13 वर्षदेखि हिमालमा खेलिरहेको, डुलिरहेको होइन। अनि अर्को चाहिँ जस्तो अब मलाई चाहिँ के लाग्छ भने जुन अब आफ्नो अनुभव आफूले भोगेको देखेको सङ्घर्ष, फेरि हिमाल भन्ने चाहिँ मान्छेले सुन्दर भएले मात्रै हेर्छ, तर त्यहाँ सङ्घर्ष पनि छ। त्यहाँ झन् महिलाहरूलाई त झन् गाह्रो सङ्घर्ष हो।
हिमालको सबभन्दा ठुलो परिचय मलाई के लाग्छ भने सङ्घर्ष। उसले सङ्घर्ष सिकाउँछ पनि, होइन?
सङ्घर्ष सबैभन्दा कपाल नभयो भने कपाल एकछिनमा त्यही नै आइस भएर बस्छ कि।
हो हो।
अनि अब हरेक दृष्टिकोणले झन् महिलाहरूलाई त धेरै गाह्रो। अनि हाम्रो पालामा त झन् अहिले पो human right, women right, child right छ, त्यतिखेर चाहिँ त्यो पनि थिएन। एउटा हामी नारी भएर हिमालतिर जाँदाखेरि हामी एउटा शत्रु आफैसँग छ, आफूले जोगाउनु पर्छ। त्यो समाजको इज्जत पनि भयो, त्यो फ्यामिलीको इज्जत पनि भयो, त्यो आफ्नो पनि भयो, त्यो हरेक कुरा चाहिँ फेरि ख्याल गरेर पनि हिँड्नुपर्ने हुन्छ होइन। अनि त्यो अब फेरि एउटा भरियादेखि सुरु गर्दाखेरि अब पुरुष सरह भारी पनि बोक्नु पऱ्यो तल पुरुषसँग सरह खाएपछि होइन।
तैपनि अब हो सुरु गर्नुपर्छ, दुःखहरू सुरु बोक्नु पर्यो। हो हो।
अनि अब काम सुरु त कहीँ न कहीँबाट त गर्नुपर्छ होइन।
जस्तो मैले अलिकति रोकेँ है त्यहाँ, जस्तो तपाईँहरू पुरुषहरूले पनि त्यहाँ भारी बोक्ने काम गरिराखेको हुन्छ, महिलाहरूले पनि गर्नुहुन्छ, होइन?
हजुर।
महिलाहरूलाई र उसलाई त्यो विभेद हुन्छ कि हुँदैन? पैसाको कुरामा यस्तो कुरामा हुन्छ कि हुँदैन? के छ त्यहाँको स्थिति?
पैसाको कुरामा त्यस्तो साह्रो विभेद हुँदैन।
जस्तो
जुन ट्रेकिङ माउन्टेनियरिङ गर्दाखेरि त्यस्तो चाहिँ ट्रेकिङ इन्डस्ट्रीमा, माउन्टेनियरिङ इन्डस्ट्रीमा त्यो चाहिँ कमै हुन्छ होइन।
महिलाहरूलाई कम पैसा, पुरुषहरूलाई बढी, यस्तो हुन्छ कि हुँदैन?
तर भारी चाहिँ बराबर बोक्नुपर्छ,
बराबर बोक्नु पर्यो।
बराबर बोक्नु पऱ्यो होइन।
हो हो हो।
तर बोक्दाखेरि चाहिँ कस्तो भने म कहिले पनि बिर्सिँदैन, कुनै बेलामा चाहिँ मेरो साथी म अब भारी बराबर बोक्नुपर्ने, हाम्रो शरीर त जे नै भए पनि महिलाको त अलिक कमजोरी नै हुन्छ नि होइन। अनि अब भारी जोगेर बोकाउँथेँ कि।
अनि डुङ्गा जुन ज्वालामा डुङ्गा हालेर त्यो बास्केटभित्र जुन डोकोभित्र डुङ्गा हालेर अनि एक चौतारसम्म चाहिँ त्यो उनीहरूले जोग्दाखेरि चाहिँ गह्रौँ देख्थ्यो होइन।
ओ
अनि एकछिनपछि निकालेर फालेर चाहिँ हामी कुद्थ्यौँ कि, किनभने हामी आफू चलाकी गरेन भने त पुरुषले त पुरुषलाई नै बारी बगाउँछ।
ए हजुर।
त्यो कारणले गर्दाखेरि अनि त्यस्तो गर्थ्यो। अनि अर्को कुरा चाहिँ जस्तो अब हिमालतिर जाँदाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्नु मौका पनि पाउँछ, तर एकदमै अब त्यहाँ चाहिँ हिमालले त सबैभन्दा नेचरसँग नजिक चिन्नु मौका पाउने, सबै आत्मा अलिक खोल्ने, अनि सही र गलत मान्छे हृदयदेखि कस्तो खालको मान्छे रहेछ भन्ने पनि चिन्नु मौका पनि पाउँछ हिमाल भन्ने चाहिँ त्यस्तो।
हिमालले के सिकाउँदो रहेछ साँझ हामीलाई? त्यहाँ आत्मा अलिक खुल्छ पनि होला मान्छेको होइन, सङ्घर्ष सिकाउँछ। हो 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 हो
किनभने एकदमै मृत्युको मुखसम्म पनि पुग्छ होइन। मृत्युको मुखमा पुग्दाखेरि मान्छे रियालिटी को हो रहेछ, के रहेछ भन्ने चाहिँ त्यहाँ चिन्नु मौका पाउँदो रहेछ कि अन्तिम घडीमा थाहा हुन्छ होइन।
हो, चिनिन्छ को हो हो, अन्तिम घडीमा थाहा हुन्छ नि मान्छेको वास्तविकता त होइन। जस्तो तपाईँले 1993मा तपाईँ पासाङ लामु शेर्पासँग तपाईँ सगरमाथाको चढ्नु भएको थियो होइन।
हजुर, हजुर,
उहाँ त 8700 मिटरमा फर्केर आउँदाखेरि उहाँ स्वर्गारोहण भयो उहाँको होइन।
हजुर, हो,
उहाँ एक महान नारी हुनुहुन्छ हाम्रो इतिहासमा मान्छौँ हामी।
हजुर, हजुर, हजुर।
त्यो बेलाका केही अनुभूतिहरू, त्यो बेला तपाईँले थाहा पाएका कुराहरू केही मलाई हाम्रो दर्शकलाई सुनाइदिनु।
अब त्यो डिटेलमा चाहिँ मेरो हिमालमा 40 वर्षमा मैले त्यतिखेरको सबै मैले लेखेको छु होइन।
हो, त्यो त लेख्नु भएको छ। हो हो
तर अब त्यो सबैभन्दा बिर्सिनु नसक्ने जुन अब त्यो सबैभन्दा रमाइलो चाहिँ पनि त्यतिखेर भयो, सबैभन्दा दुःख पनि त्यतिखेर भयो होइन।
हो
अब बेस क्याम्पमा हामी सबभन्दा अब Nepali expedition women, first women expedition, Nepali women expedition बनेपछि सबैले हामीलाई कति मान्थ्यो पनि, सबैले अब एउटा जिम्मेवारी पनि दिएको थियो होइन। तर अर्कोतिर चाहिँ अब सबै फर्केर आउँदाखेरि एउटा साथी हिमालतिर छोडेर फर्केर आउँदैछु होइन, त्यतिखेर सबैभन्दा दुःखको चाहिँ हामीले बच्चाहरूलाई के मुख कसरी मुख देखाउने, के गर्ने होइन।
हो।
अब राज्यले त्यत्रो जिम्मा दिएर पठाएको छ, फर्केर आउँदाखेरि एउटा साथी छोडेर आउनु पर्दाखेरि त्यतिखेर अनि आफू शरीरले सक्दा सक्दै पनि फेरि समिट गर्नु नपाएको दुःख होइन। त्यतिखेर म फिजिकली चाहिँ म एकदमै फिट थियो, तर पनि अब मेरो साथी बितेपछि अब त्यो एक्सपिडिसन क्यान्सल गरेर रेस्क्युतिर लाग्नु पर्यो होइन।
त्यो दुर्घटना भएपछि पर्यो।
त्यो कारणले गर्दाखेरि त्यतिखेरको सबैभन्दा दुःख पनि खुसी पनि त्यतिखेर भयो भनौँ न।
जस्तो त्यो बेला के पनि हल्ला चल्यो भनिन्छ भने, जस्तो तपाईँ हरू सगरमाथा चढ्नुभयो भन्ने एउटा खुसी आयो, अनि भोलिपल्टै फेरि उहाँहरू दुवैजना तपाईँ पनि बित्नुभयो भन्ने त्यो के भएको थियो त्यो साँच्चै?
बित्नु भयो होइन। यस्तो भएको थियो कि अब त्यतिखेर चाहिँ पहिलो दिन चाहिँ अब एक त हामी दुईजना उस्तो उस्तै सिमिलर देख्छ अनुहार फेस पनि होइन।
अनुहार पनि होइन?
अनि पहिलो दिन चाहिँ दुईजनै समेट गरेर छ भनेर पुरा मिडियामा पनि, त्यतिखेरको मिडिया फेरि अहिलेको जस्तो सजिलो थिएन।
हो हो हो
त्यतिखेर त कम्युनिकेसन नै यहाँबाट अमेरिका युरोप गएर पो नेपाल आउँथ्यो कि, त्यतिखेर मोबाइल सिस्टम केही पनि थिएन होइन। अनि त्यो कारणले गर्दाखेरि पहिलो दिन चाहिँ दुईजनै बितेर होइन, दुईजनै समेट गऱ्यो भनेर लुक्लातिर मेरो आफ्नो मान्छेहरू, हाम्रो आफ्नो मान्छेहरू पुरा पार्टी गरेर उहाँहरूको पनि तेन्जिङ शेर्पा र हिलारीको जस्तो को पहिलो को पछि भन्दा अब को पहिलो पुग्यो होला भनेर उनीहरू छलफल पनि गरे रहेछ।
ए खुसी भएर।
अनि दोस्रो दिन चाहिँ फेरि दुईजनै बिते रहेछ भनेर चाहिँ फेरि सबै रुवाबासी कि।
ए
अनि त्यो कारणले गर्दाखेरि त्यतिखेर जस अब त्यतिखेरको न्युज नै अब बाहिर गएर पो नेपाल फर्केर आउँदाखेरि कम्युनिकेसन कमजोरी थियो त्यतिखेर, अहिले जतिको थिएन। त्यो कारणले गर्दाखेरि त्यस्तो भएको थियो।
अहिले माउन्टेन एक्टिभिटी गरिराख्नु भएको छ कि अब किताबतिरै लाग्नुभयो?
होइन, म एउटा चाहिँ यो नेपाल माउन्टेन एकाडेमी भन्ने जुन नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गत एउटा नेपाल माउन्टेन एकाडेमी पर्वतीय प्रशिक्षण, नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानमा म कार्यकारी निर्देशक भएर 2 कार्यकाल भइसक्यो। अनि यसमा चाहिँ 11 जना मन्त्री फेऱ्यो, 10 जना सचिव फेऱ्यो, तर सबैले जुन मेरो कामलाई प्रशंसा गरेर मलाई त्यहाँ राखिरहेको छ।
तपाईँकोमा कोही महिलाहरू तपाईँलाई भेट्न आउनुहुन्छ, जस्तो म सगरमाथा चढ्नु पर्यो अब भनेर कोही आउनुहुन्छ कि आउनुहुन्न?
हजुर, सल्लाह लिनुको लागि धेरैजना आउँछ।
आउनुहुन्छ नि है।
अनि हामीले फेरि यो ट्रेकिङ गाइड तालिम पनि हामीले सुरु गऱ्यौँ, किनभने हाम्रो यो नेपाल माउन्टेन एकाडेमीबाट।
कस्तो लाग्छ तपाईँलाई उहाँहरू आउँदा? ए हजुर,
अनि हामीले चाहिँ अब नेपाल चाहिँ कस्तो भने एउटा नेपाल यस्तो ठाउँ हो कि हिमालको युनिभर्सिटी सरह हो होइन नेपाल।
हो हो हो।
अब त्यो कारणले गर्दाखेरि हामीले bachelor in mountaineering, 4 years bachelor in mountaineering हामीले सिलेबस डेभलप गरेर टियुबाट अब यो वैशाखदेखि हामी नयाँ जुन अब 4 years bachelor in mountaineering सुरु गर्दैछु।
ए हो।
यो भने चाहिँ यो 57वटा कन्ट्रीमा कहीँ पनि छैन, हाम्रो नेपालमा पहिलो हुँदैछ होइन।
अनि अर्को चाहिँ मास्टर्स इन एडभेन्चर टुरिज्म पनि हामीले सिलेबस डेभलप गरिसक्यो। हामी चाँडै नै त्यो पनि हामीले टियुमा पठाइसकेको छु, तर अब समयकै केही समय लाग्ला होइन।
हो नि, सानो सानो विषय सब्जेक्टहरू पनि छन् कति भने होइन, हाम्रो माउन्टेन यत्रो त्यो विषयमा किन नपढ्ने हामीले?
हजुर हजुर। अब हामी होइन एकदमै, किनभने हाम्रो टार्गेट भन्ने चाहिँ नेपालीहरू मात्रै होइन, भोलि संसारभरिको जुन माउन्टेनियरिङ सम्बन्धी बुझ्नु चाहने, सिक्नु चाहनेहरू नेपालमा पढ्न आओस्। त्यसले गर्दाखेरि आज चाहिँ टुरिस्टहरू चाहिँ अब टुर गर्नु आउने 2 हप्ता 1 हप्ताको लागि आउँछ, ट्रेकिङ गर्नु आउने 2 हप्ताको लागि आउँछ, हिमाल चढ्नुको लागि 3 महिनाको लागि आउँछ भने भोलि पढ्नु आउने विद्यार्थी आयो भने 4 वर्ष, अनि मास्टर्स गर्नु आयो भने 6 वर्ष आउँछ।
हो हो, यहीँ बस्छ, धेरै धेरै राम्रो,
अनि उहाँसँग उहाँहरूको गार्जियन सबै आउँछ होइन।
घुम्न आउँछन् हो नि,
फेरि हाम्रो नेपाल यस्तो देश हो कि हामी सबै देशसँग फ्रेन्डली कन्ट्री हो। हाम्रो जुन हाम्रो कल्चर, हाम्रो सबै समाज नै हामी सबैसँग बिच्नु सक्ने, सबैले सर्भिस दिनु सक्ने देश हो।
हो नि।
त्यो कारणले गर्दाखेरि नेपाल चाहिँ नेपालमा त्यो खालको एडुकेसन दियो भने संसारभरिको भविष्यमा गएर यहाँ पढ्न आउँछ। त्यो कारणले गर्दाखेरि हामीले यो सुरु गर्दैछौँ।
भनेपछि यसले पर्यटनको विकास पनि गर्छ, किनभने ती विद्यार्थीहरू जो यहाँ पढ्न आउँछन् तिनीहरूले पनि त एक किसिमको प्रचार गर्छन् नि त अब होइन?
हजुर, मेन कुरा चाहिँ हो नि, तिनीहरूले एकदमै प्रचार गर्छ।
हो नि,
तिनीहरू 4 वर्ष बस्यो भने त नेपालको लागि त जुन अहिले हाम्रो विद्यार्थीहरू विदेशमा पढ्नु गएर सबै पैसा विदेशमा जान्छ भने भोलि त विदेशीको पैसा त नेपालमा आउँछ नि, आउँछ।
जान्छ, आउँछ पनि, हाम्रो प्रचार पनि हुन्छ।
हाम्रो प्रचार पनि हुन्छ नि, नेपाल कस्तो रहेछ के रहेछ भनेर नि।
यो त धेरै राम्रो काम गर्न लाग्नु भएको रहेछ, एकदम खुसी लाग्यो।
अनि हामीले स्की पनि डेभलप गरिरहेको छौँ। स्कीको तालिम हामीले 2 वर्ष भयो स्की त, किनभने स्की भने चाहिँ युरोप अमेरिकामा चाहिँ स्की चाहिँ एकदमै चल्छ। त्यहाँनिर चाहिँ अब बच्चादेखि वृद्धसम्म जुन स्कीको एज हुँदैन, स्कीको पेसा हुँदैन, सबै होल फ्यामिली नै खेल्छ। स्की फेरि एकदमै क्वालिटीको टुरिज्म पनि हो। तर हाम्रो नेपालमा चाहिँ हामीले चाहिँ अब अध्ययन हामीले चाहिँ एउटा चाहिँ मेन पावर तयार पार्नुको लागि हामीले गाइडहरूलाई तालिम दियो।
यो चाहिँ कहाँ
अब तालिमहरू वर्षैपछि दिइरहेको छु होइन।
हो हो,
अनि अर्को चाहिँ हामीले चाहिँ पूर्व जुन ठाउँहरू फिजिबिलिटी ठाउँहरू चाहिँ हामीले चाहिँ अब यो जोमसोमको नजिक, मुक्तिनाथ नजिक त्यहाँ हेरेको छु होइन।
कुन ठाउँमा गर्ने प्लानिङ छ तपाईँहरूको? हजुर,
अनि अर्को चाहिँ खप्तरमा, अनि सोलुखुम्बुमा चाहिँ मेरापिकमा होइन। अनि अन्त पनि हामी डोटी दोरपाटनतिर पनि हेरिरहेको छु।
हो हो,
यहाँ नेपालमा धेरै ठाउँमा सम्भव छ। हिजोको दिनमा रोड एक्सेस, एयर एक्सेस छैन, तर भविष्यमा त हुन्छ नि होइन।
हुन्छ, ल लाग्नुहोस्, यो पनि छिटो छिटो होस् किन।
त्यो कारणले गर्दाखेरि यो पनि हामीले चाहिँ अनि यो स्की डेभलप भयो भने विन्टर ग्याप जुन टुरिज्म विन्टर ग्याप छ नि डिसेम्बरदेखि फेब्रुअरीसम्म केही पनि हुँदैन नि, त्यो चाहिँ स्की र यो एकाडेमीले गर्ने एडुकेसनले गर्दाखेरि त्यो फुलफिल हुन्छ कि।
हो हो, त्यो बेला स्की गर्न आउनेहरूको त्यो बेला नयाँ किसिमका पर्यटकहरू आउने भए होइन, युरोप जाने पर्यटक यता पनि आउने भए हो नि।
हजुर, हजुर, यता आउने भयो होइन। अनि अब एसियामै पनि अब हाम्रै युवाहरू पनि अहिले त एकदमै एक्टिभ छ, एकदमै फिजिकली उहाँहरूले एनर्जी फाल्ने ठाउँ चाहिन्छ।
हो हो,
त्यो कारणले गर्दाखेरि स्की एकदमै सही माध्यम हुन्छ होइन।
ल यो पनि यसमा पनि तपाईँलाई बधाई, यो दुईवटा काम तपाईँहरूले छिटोभन्दा छिटो गर्नुहोस्,
यो पनि हामी लागि हामीले चाहिँ अब जुन नेपाल माउन्टेन एकाडेमी चाहिँ कस्तो भने बनाइसकेको ठाउँमा काम कन्टिन्युली गर्ने र बनाउनु पर्ने ठाउँ भन्ने चाहिँ टोटली फरक। अब बनाउनु पर्ने, म चाहिँ अब बनाउनु पर्ने ठाउँमा भएको कारणले गर्दाखेरि हरेक चिज चाहिँ नयाँ सुरु गरिरहेको छु, तर हरेक चिज चाहिँ राम्रै भइरहेको छ होइन।
धेरै राम्रो।
अनि त्यसमा हाम्रो टिम छ, म एकजना होइन, मन्त्रालयको साथ छ। अहिले टियुले पनि यो एफिलिएसनको क्रममा पनि टियुले के भन्नुभएको छ भने तपाईँहरूले एकदमै नयाँ चिज तपाईँले इनिसिएसन लिएर यस्तो नयाँ चिज ल्याएको छ, यसमा हामी फुल्ली साथ दिन्छौँ भनेर टियुबाट पनि फुल्ली साथ दिनुभएको छ।
हो
अनि अब हजुर, म चाहिँ पहिलो कुरा राष्ट्र सप्रियो भने तपाईँ हामी इन्डिभिजुअल त अटोमेटिकली सप्रिन्छ होइन, तर राष्ट्र सप्रिन भने व्यक्ति त अरबपति भए पनि भोलि म केही पनि हुँदैन।
होइन, राम्रो काम, अब यति राम्रो काम प्लानिङ छ, यो त हो हामी सबैलाई राम्रो हुन्छ एकदम, इज्जत हुँदैन हेर्नुहोस्। हो
हाम्रो पासपोर्टको इज्जत बढाउनु भने हाम्रो राष्ट्रको भनौँ न इज्जत बढ्यो भने, उचाइ बढ्यो भने हाम्रो पासपोर्ट अटोमेटिकली। किन विदेशीहरू यही एयरपोर्टमा आएर पनि भिसा पाउँछ, हामी चाहिँ अमेरिका जानु युरोप जानुको लागि लाखौँ तिरेर पनि भिसा पाउँदैन। त्यो हाम्रो पासपोर्टको भ्यालु कम भएको कारणले गर्दाखेरि त्यो बढाउने भने चाहिँ फेरि तपाईँ हामी एउटा हामी नेपाली हौँ भनेर म पहिलो कुरा त नेपाली छोरी हो, त्यसपछि मात्रै म शेर्पाको फ्यामिलीमा जन्मेको हो, शेर्पाको छोरी हो।
हो हो, हामीले नै हो आफ्नो इज्जत।
तर पहिलो कुरो त म हजुर हजुर
जस्तो अब म अलिकति यसलाई म फेरि जस्तो शेर्पा जाति
हजुर
भन्ने बित्तिकै पश्चिमले बुझ्ने यिनीहरू चाहिँ हिमालसँग यी चाहिँ सबै सगरमाथा चढेको होलान्, यिनीहरूले सबै हिमाल चढेका होलान् भन्ने ठान्छन् होइन। यो ड्रिम के हुन्छ अहिले?
हजुर
जस्तो हाम्रो शेर्पामा, जस्तो ब्राजिलमा हरेक बच्चाको एक दिन फुटबल खेल्ने र राम्रो प्लेयर हुने हुन्छ भन्छन् होइन, अर्जेन्टिनामा, ब्राजिलमा।
हजुर
हाम्रो यहाँ शेर्पा जातिमा यस्तो एक दिन म सगरमाथा चढ्छु, एक दिन म यसो गरेर देखाउँछु भन्ने यो सानैदेखि कस्तो भावना विचार हुने गर्छ?
त्यो चाहिँ अब सुरुमा चाहिँ अब बात भनौँ न हिमालमा जन्म्यो होइन, हामीले अब राष्ट्रको लागि नै शेर्पाले गर्दाखेरि धेरै टेवा पुऱ्याएको छ।
हो नि, हो।
जति आजको दिनमा जतिजनाले नेम एन्ड फेम कमाएको छ त्यो शेर्पाको कारणले पनि कमाएको छ। नेपाल होल नेपालको इज्जत पनि राखेको छ होइन। तर एउटा कुरा चाहिँ शेर्पा मात्रै होइन, हामी नेपालीहरू सबै जुन हजुर हजुर
होइन, मैले बुझ्न खोजेको त्यो, मैले बुझ्न खोजेको चाहिँ जस्तो यो सपना क्या, सपना देख्ने नि, अब शेर्पा म सगरमाथा चढ्छु, म उ गर्छु भन्ने हुन्छ कि हुँदैन भन्नु?
तर शेर्पाहरू चाहिँ फेरि हिमाल मात्रै चढ्छ भन्ने चाहिँ होइन।
होइन, त्यो पनि होइन, यस्तो हुन्छ कि हुँदैन भन्न खोजेँ मैले।
हजुर
एक दिन म यसरी गरेर देखाउँछु, पढेर देखाउने अरू धेरै कुराहरू छन्, आफ्नो ठाउँमा छन्, त्यो चाहिँ एक किसिमको विकास भाव हुन्छ कि हुँदैन, सोच हुन्छ कि हुँदैन?
हजुर त्यो सोच अब कुनै इन्डिभिजुअल व्यक्तिमा फरक पर्छ।
जुन एरियामा भइरहेको हुन्छ एक्टिभिटीहरू त्यहाँ चाहिँ हुँदो होइन
हजुर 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 अब शेर्पाहरू हिमालमा किन आबद्ध भयो भने अब त्यहाँ अरू त्योभन्दा अरू चान्सेस विकल्प छैन नि होइन।
विकल्प।
र अब त्यो कारणले गर्दाखेरि हो। तर हिमाल पहाड तराई सबैको साझा सम्पत्ति हो, सबैतिर अब मेरो चाहना भन्ने चाहिँ, हाम्रो चाहना भन्ने चाहिँ भविष्यमा सबैले हिमाल पनि चढोस्, सबै जुन एक्टिभिटिज जति छ त्यो सबै सेयरिङमा गरौँ पाओस् भन्ने हो।
हो, गरौँ सबैले। हिमाल चढ्न जान आन्तरिक पर्यटनको पनि विकास हुन्छ, जाउँ हिमाल हेरौँ नजिकबाट, चढ्नै नगरे पनि।
अनि यो जुन मैले यो हिमालमा यो किताबहरू लेखेँ, यो चाहिँ कस्तो भने त्यही हिमाली बेगबाट चाहिँ किताब आएकै छैन।
हो,
म बारम्बार भन्छु कि
तपाईँ त महिलामा त पहिलो राइटरै भनिन्छ अहिले होइन?
हजुर भनौँ न अब हाम्रो समुदायबाट पहिलो भन्छन्, अब म पहिलो हुन्छु भनेर कुनै पनि काम मैले म पहिलो हुन्छु भनेर गरेको होइन, तर म गर्दा गर्दै जाँदाखेरि त्यो हुँदो रहेछ।
होइन, तपाईँको यी अनुभवहरू, तपाईँको हिमालकी छोरी, यो तपाईँको 40 वर्षको हिमालसँगको अनुभव होइन, यी कुराहरू त भोलि आउँदा पिँढीलाई पनि काम लाग्ने कुरा हुन्।
हजुर हिमालमा 40 वर्ष। हजुर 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 एकदमै
जस्तो तपाईँसँग जब महिलाहरू, अहिले त महिलाहरू पनि धेरै चढिराख्नु भएको छ सगरमाथामा होइन, कस्तो लाग्छ त्यो बेला महिलाहरू जब तपाईँ
हजुर। म आफूले चढेको जस्तो फिल लाग्छ। म जतिजना मैले चढेँ त्यो एकदम खुसी लाग्छ होइन। जस्तो 1993मा पनि पासाङ मान्छेले चढे पनि त्यो हामी सबैको सफलता हो, हाम्रो टिमवर्क हो।
म
फुटबल खेल्दाखेरि एकजनाले गोल हाल्छ तर सबैको सफलता मिल्छ।
हो
त्यस्तै हिमालमा पनि त्यही हो, यो टिममा चाहिँ एक दुईजनाले चढे पनि त्यो सबैको सफलता हो, त्यो राष्ट्रको सफलता हो होइन।
जस्तो एउटा ऊ चाहिँ हुन्छ कि हुँदैन, जस्तो म पिकमा चाहिँ पुग्न पाइनँ, त्यहाँबाट त्यो सौन्दर्य त्यो सुखानुभूत गर्न पाइनँ जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन?
त्यो त्यतिखेर भएको थियो, त्यतिखेर भएको थियो, त्यो नभएको कुरा होइन, त्यो भएको थियो त्यतिखेर चाहिँ।
फेरि गरौँ अब, फेरि अब म चढ्छु भन्ने लाग्छ कि लाग्दैन? त्यस पछाडि फेरि किन प्रयास गर्नु भएन तपाईँले?
तर पछि चाहिँ अब मेरो छोराले चाहिँ, मेरो छोरा मेरो आमा बुवाले चाहिँ नजानु फेरि, अब मेरो साथी गुमेपछि त उहाँहरूले पनि डर हुन्छ नि होइन।
हो,
तर त्यतिखेर मेरो छोराले मेरो आमा बुवाले नजाऊ भन्ने त्यो त्यसमा अर्थ छ, किनभने अब उहाँ मेरो साथी गुमेको देखेपछि भविष्यमा म पनि गुम्नु चाहन्न नि। मेरो छोराले त मेरो आमा बुवाले त त्यो म माथि अन्याय गरेको होइन, त्यो म माथि माया गरेको हो। त्यो मायाले मैले रिस्पेक्ट गरेर म त्यसपछि ट्राई गरिनँ, तर म हिमाल सम्बन्धित निरन्तर काम गरिरहेको छु होइन।
लागिराख्नु भएको छ नि, यत्रो बुक लेखिसक्नु भयो होइन?
र हिमालको अनि यो चाहिँ बुकहरू चाहिँ कस्तो भने मैले चाहिँ अब विदेशी आएर आयो नेपालमा आयो भने चाहिँ 2 हप्ता आए पनि उनीहरूले चाहिँ नेपालीको विषयमा उनीहरूले राम्रो गरेर बुझेको पनि हुँदैन, तर पनि किताब लेख्छ।
हो,
तर हामी त त्यहीँ बसेर त्यहीँ हुर्केर त्यहीँ त्यत्रो पर्यटकहरूले सेवा पुऱ्याएको छ नि होइन।
त्यहीँ खेल्यौँ, त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ। हो नि,
त्यो कारणले गर्दाखेरि किन उनीहरू मात्रै लेख्ने, किन उनीहरूको विषयमा मात्रै उनीहरूकोबाट मुखबाट मात्रै सुन्ने हाम्रो बारेमा?
हो
हामीले लेखेर हामीले बरु उनीहरूलाई सुनाउँ न, हामीले बरु हाम्रो भनौँ न हाम्रो भोगेको अनुभूतिहरू उनीहरूले पनि पढ्नु पाओस् न भन्ने किसिमले चाहिँ मैले चाहिँ हामीले नै लेख्नुपर्छ, हाम्रैबाट आउनुपर्छ भन्ने किसिमले चाहिँ त्यो पनि अब हिमाली बेगबाट धेरै नआएकोले गर्दाखेरि हिमाली बेगबाट चाहिँ आउनुपर्छ भन्ने किसिमले चाहिँ मैले सुरु गरेँ।
हो नि,
र अब भविष्यमा चाहिँ मेरो चाहना चाहिँ मैले मात्रै होइन, अरूहरू, अरू महिलाहरू, अरू सबैले लेख्नु हौसला मिलोस् होइन।
आफ्ना अनुभवहरू लेख्नु होला।
र यो भनौँ न अब एउटा चाहिँ देखेर लेख्ने र भोगेर लेख्ने फरक पर्छ होइन।
फरक, धेरै फरक, धेरै।
अब मैले चाहिँ म सङ्घर्ष गरेर म आफूले आफ्नो सङ्घर्ष आफूले उतार्दै गएको हो होइन। अनि यो चाहिँ 1993देखि मैले चाहिँ अब डायरी टिप्ने, त्यसपछि चाहिँ भनौँ न सुरुमा रेकर्ड गर्ने, त्यसपछि डायरीमा टिप्ने, त्यसपछि मोबाइलमा टिप्ने गरेर अब त्यसमा इलाज गर्दै त्यो तयारी पारेको हो। र अब सबैको माया पायो भने म भविष्यमा पनि केही उतार्छु भन्ने चाहिँ मेरो चाहना हो होइन।
आफ्ना सबै अनुभवहरू लेख्नु होला, किनभने त्यो
हजुर। तर म जे लेख्छु सत्य कथा लेख्छु, किनभने त्यो चाहिँ किनभने एकदमै महत्त्वपूर्ण हो होइन।
सत्य नै लेख्नुपर्छ होइन। अब आफ्ना अनुभवहरू पनि असत्य लेखेर के अर्थ राख्छ र?
अनुभव एकदमै, किनभने त्यही कारणले गर्दाखेरि अहिलेसम्म मैले तिनवटा जुन किताब दुईवटा ल्यायो होइन, त्यसमा कहीँबाट पनि कसैले पनि आउन नै ठाउँ पाएन।
होइन, प्रशंसै आएको छ तपाईँको किताबको।
हजुर, सबैले माया दियो, सबैले।
मैले पनि यो पहिलो किताब त मैले आफै पनि पढेको छु होइन।
हजुर हजुर।
तपाईँले धेरै राम्रो कुराहरू लेख्नु भएको छ।
अनि यो नेपालमा चाहिँ फेरि छोरी चेली भएर नेपालमा जन्मिनु भाग्यमानी लाग्छ।
हो
हामीले के गर्नु खोज्यो भने सबै दाजुभाइले, मेरो आफ्नो समुदायको दाजुभाइ, आफ्नो रगतको दाजुभाइ मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ माया गर्दो रहेछ कि, साथ दिँदो रहेछ कि।
हो हो, एकदम खुसी लाग्यो, एकदम पोजिटिभ सोचाइ।
त्यो कारणले गर्दाखेरि म I feel very proud to be Nepali daughter. म चाहिँ एकदमै प्राउड लाग्छ, किनभने यहाँ जस हाम्रो नेपालमै सबै कुरा पाउँछ भन्ने लाग्छ कि।
अब जे होस्, काम गरिसकेपछि यहाँ सम्मान पनि पाइन्छ, पाइँदैन भनेर मान्छेहरू भन्छन्, पाइन्छ गरिसकेपछि, नगरिकन पाउन खोजेर त भएन, सङ्घर्ष गर्नुपर्छ।
हजुर, सम्मान पनि पाउँछ, पाइन्छ, तर सङ्घर्ष गर्नुपर्छ होइन। सङ्घर्ष। हजुर
तपाईँले वास्तवमा नेपाली नारीहरूलाई सङ्घर्ष, तपाईँ पासाङ लामु शेर्पा, तपाईँहरू एकदम वीराङ्गना हुनुहुन्छ, तपाईँहरूले हाम्रो नेपाली महिलाहरूलाई एक किसिमले उत्प्रेरणा दिइराख्नु भएको छ, यो धेरै खुसीको कुरा हो।
हजुर हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन।
धन्यवाद। हजुर।
अन्त्यमा तपाईँ महिलाहरूलाई जो सगरमाथा चढ्न चाहनुहुन्छ, जो हिमालसँग नजिक भएर काम गर्न चाहनुहुन्छ, उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? यसमा कस्तो भविष्य छ? अलि छोटोमा।
एकदमै why is the willing there is the way है। त्यो कारणले गर्दाखेरि महिलाहरूले यो माउन्टेन टुरिज्म सेक्टरमा एकदमै भविष्य छ, फ्युचर बन्न छ होइन। जतिजनाले चढ्यो त्यति चाहिँ नेपालकै लागि गौरवको कुरा हो र त्यहाँ
चढ्नुपर्छ होइन।
चढ्नुपर्छ। नेपालको हिमाल मात्रै होइन, अरू देशको हिमाल पनि जुन सबै जतिवटा हिमाल पहाड भन्ने चाहिँ चढ्नु भन्ने, चढ्दाखेरि त्यसको खुसी, त्यसको रमाइलो भन्ने अर्कै हुन्छ होइन।
महिलाहरू पनि कम छैनन्, पुरुषहरू बराबर काम गर्न सक्छन् भनेर देखाउन पनि महिलाहरूले हिमाल चढेको हुनुपर्छ, सगरमाथा चढेको हुनुपर्छ, चाहनेहरू दिन्छ।
कम छैन, सक्छन्। हजुर। अनि महिलाहरूले चढ्नु चाहेको खण्डमा पुरुषहरूलाई साथ पनि दिन्छ। त्यो कारणले गर्दाखेरि चढ्नुपर्छ, काम निरन्तर गर्नुपर्छ, सङ्घर्षसँग डराउनु हुँदैन, सङ्घर्षले सामना गर्नुपर्छ। त्यसपछिको खुसी फेरि अर्कै रमाइलो हुन्छ भन्ने लाग्छ कि।
हो, एकदम खुसी लाग्यो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धन्यवाद। धेरै धन्यवाद त हाम्रो भाइ पुण्य भाइलाई पनि धेरै धन्यवाद। अनि एबिसी टेलिभिजनलाई पनि मलाई मिडियाले एकदमै साथ दिनुभएको छ। म मेरो इमान्दारिता मिडियाले बुझेर मलाई अहिलेसम्म सधैँ मेरो काममा मिडियाले साथ दिनुभएको छ। म धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, नमस्कार।
नमस्ते।